नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज विजय लघुवित्तले एफपीओ जारी गर्नका लागि अनुमति मागेको भन्ने बारेमा यो भिडियो रहेको छ। यसले कति किता एफपीओ जारी गर्दैछ र यसको कति रुपियाँमा चाहिँ एफपीओ जारी गर्नेछ भन्ने बारेमा तपाईलाई कम्पनीको बारेमा विस्तृत विवरण दिनुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। विजय लघुवित्त एउटा वित्तीय संस्था हो र यसले यसअघि नै आइपिओ जारी गरिसकेको छ र यो चाहिँ सेकेन्डरी मार्केटमा अलरेडी लिस्टेड भएको कम्पनी पनि हो। र विजय लघुवित्त वित्तीय संस्थाले एफपीओ निष्कासन गर्ने भएको छ। नेपाल धितोपत्र बोर्ड नियामक निकायसँग उसले एफपीओ जारी गर्नका लागि अनुमति मागेको हो र यस विजय लघुवित्त वित्तीय संस्थाले रु 100 को दरमा चाहिँ एफपीओ जारी गर्ने भएको छ। रु 100 को दरमा एफपीओ जारी गर्ने यस कम्पनीले कुल 4,66,817 किता सेयरको लागि चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। अब तपाईले चाहिँ एफपीओ जारी हुँदाखेरि 4,66,817 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यसको बिक्री प्रबन्धकमा काम भनेको एनएमबी क्यापिटलले गर्नेछ। यसको बिक्री वितरणहरूको बजारको व्यवस्थापनको बारेमा सम्पूर्ण कामहरू भनेको एनएमबी क्यापिटलले गर्नेछ र यसले एनएमबी क्यापिटललाई नियुक्त बिक्री प्रबन्धकको रूपमा गरेको छ। हाल यस संस्थाको चुक्ता पुँजी 74,50,40,359 रुपियाँ रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर तपाईलाई कमेन्टमा के लाग्यो, कस्तो लाग्यो र म पछिल्लो अपडेटहरू पनि दिने नै छु, जसको लागि तपाईले आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग पुर्याइदिनुहोस्। धन्यवाद।